मैले पुरस्कार पाएँ, महिला घिन लाग्छ भने के पहुँचको भरमा काम हुने गरेको छ। उहाँ आउनु, अब उहाँ आएपछि सबै चिज हुन्छ भन्ने त मैले भेटाएको छैन। बच्चा जन्मा तपाईँले प्रकृतिमा छोड्नु हो भने हुर्किन्न। म 10 to 4 10 to 4 बजाएर मात्रै हुँदैन, कक्षा कोठामा 45 मिनटको घन्टीमा उभिएर भट्टाएर मात्रै हुँदैन। म आत्मादेखि लाएर गरेँ भने शिक्षकले यो हेक्का राख्नुपर्छ।
लगानी गर्नु पर्थ्यो सामुदायिक विद्यालयहरूमा, त्यो पर्याप्त मात्रामा लगानी गरेको छैन। यहाँ मात्रै होइन कि देशैभरि पनि गरेको छैन भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन्छ। एकजना व्यक्तिले चाह्यो भने यत्रो संरचना खडा गर्न सक्दो रहेछ, तर राज्यले चाहिँ किन नचाहँदो रहेछ?
अब यो प्रश्न अलि गहिरो छ तपाईँको। अब यो के हाम्रो सिस्टम मैले हेर्दाखेरि, म यो कुर्सीमा बसेको नाताले मैले हेर्दा मैले के पाइरहेको छु भन्दा पहुँचको भरमा काम हुने गरेको छ। राज्यले आफूले लगानी गरेको कहाँ कुन विद्यालयमा कुन संरचनामा कति लगानी भन्ने कुरा चाहिँ त्यसो हेक्का चाहिँ राज्यमा बस्ने अङ्गहरूमा त्यो कमै छ जस्तो लाग्छ। किन यो विद्यालयमा आएको बजेट र भौतिक पूर्वाधारमा अर्को विद्यालयमा आएको बजेट हेऱ्यो भने सायद अर्को विद्यालय एउटा कुनै अमुक विद्यालयमा टोयलेट शौचालय बनाउने पैसा यो विद्यालयमा विद्यालय भवनमा खर्च गरिदिया होला। तपाईँले यसलाई गम्भीरतापूर्वक लिनुहोस्।
टोयलेटमा खर्च गर्ने पैसाको
अमुक विद्यालयमा टोयलेटमा खर्च बनाउनलाई खर्च गरेका पैसा यो विद्यालयमा भवन बनाउनलाई राज्यको लगानी होला भन्ने लाग्छ मलाई। पहिलो त मैले भनिहालेँ 50,000 त्यति अवधिसम्म।
भनिहाल्नुभयो।
अनि राज्यले कुन विद्यालयलाई कसरी लैजाने भन्ने कुरो दीर्घकाल सोच बनायो भने कहाँनिर विद्यालय चाहिने हो, कुन समयसम्ममा चाहिने हो, कुन तहसम्ममा चाहिने हो, विद्यालय उत्पादन गर्ने हो भन्ने कुरा सोचबाट गइदिए भए यस्तो पनि थिएन जस्तो लाग्छ मलाई।
कस्ता किसिमका विद्यार्थी उत्पादन गर्नुपर्ने हो?
अब मेरो पहुँच भयो भने मैले हजुर यति मलाई पैसा चाहियो भनेर म गएँ भने मलाई दिने, म गइनँ भने मेरो विद्यालय पछाडि पर्ने।
चाकडीबाजी गर्नुपर्ने।
अब त्यो त मैले नभनौँ होइन। अब त्यसरी राज्यले समग्र शिक्षालाई हेर्दाखेरि यो दृष्टिकोणबाट पहुँचको भरबाट लगानी गर्ने कुरा चाहिँ गलत छ भन्ने मलाई लाग्छ।
यो पनि बुझौँ न त। त्यसो भए देश अथवा हामी पछि पर्नुको मुख्य कारण भनेको राज्यले सामुदायिक विद्यालयमा पर्याप्त रूपमा लगानी गरेको छैन र उसले कस्ता किसिमका विद्यार्थीहरू उत्पादन गर्ने कुरा भन्ने पनि योजना कुनै पनि छैन। कार्ययोजना नभएको कारणले गर्दा हाम्रो देश पछि परेको हो र अहिले हामी जस्ता युवाहरू विदेशी न बेचिन बाध्य भएका छौँ। त्यही हो।
अब मेरो बुझाइमा के छ भने तपाईँको हामी राजनैतिक उथल पुथलको बेलामा जन्मिरहेका छौँ। घटनाक्रमहरू धेरै घटे। पहिला शिक्षा नै थिएन 2007 सालको कुरा गर्दाखेरि, त्यसपछि आउँदाखेरि विद्यालय खुल्दै गयो, राजनीति परिवर्तनहरू हुँदै गएका छन्। अब मलाई लाग्छ त्यो परिवर्तनले शिक्षामा कसरी अगाडि बढ्ने कुराको सोच चाहिँ तपाईँको कहाँ के गर्ने भन्ने एउटा खाका कोरेर सुरुदेखि नै त्यो कति मिट भयो भन्ने तरिकाले हिँड्न सकेको भए यसरी एउटा विद्यालयलाई जति पनि पूर्वाधारहरू बन्ने अर्कोमा सँगैमा नबन्ने चाहिँ हुने थिएन होला। राज्यले आज त्यसमा के बनाइयो भोलि अर्कोमा के बनाउने भन्ने र त्यहाँ कतिसम्म पढाउने यसमा कतिसम्म पढाउने, बच्चाको स्रोत आउने स्रोत कहाँ हो के हो त्यो पहिचान गर्थ्यो। चाहिएको थिएन भने मर्ज गर्थ्यो होला होइन, नीतिमा गएको भए समाजले पनि त्यो स्वीकृति दिन्थ्यो होला। हामी त्यसमा चुकेका छौँ जस्तो लाग्छ मलाई। यो नीति नियमका कुरा गरेर यसलाई योजना ढालेर काम गर्ने कुरामा हामी सबै चुकेका छौँ, सबै चुकेका छौँ।
सबै चुकेका छौँ,
हामी विद्यालय तहदेखि लिएर माथिल्लो केन्द्रसम्मै हामी चुकेको परिणाम हो यो। म मात्रै भन्दिनँ कि सबै भएन चुकिया छ यहाँ चाहिँ।
सबैको आफ्नो भूमिकामा चुकेका छन्। यहाँ चाहिँ
नचुकिया भए तपाईँको ललितपुरमा कतिवटा स्कुल चाहिने भनेर अहिले तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्न।
सकिँदैन।
ललितपुरमा यतिवटा स्कुल चाहिने चाहिँ यतिवटा बढी रहेछन्, यति रहेछ,
यति जनसङ्ख्या रहेछ, यति चाहिँ यहाँ यस्तो रहेछ भन्ने कसैसँग पनि तथ्याङ्क नै छैन।
चाहिँ छैन। यसलाई चाहिँ तपाईँको यतिवटा सामुदायिक विद्यालय यतिवटा बनाऊ अब, तर यो पूर्वाधार चाहिन्छ त्यहाँ त्यो चाहिन्न, कला आवश्यक स्तरको बनाउने हो, कुन बच्चा कस्तो खालको बच्चाले कहाँ पढ्ने हो भनेर हामी योजनाबद्ध ढङ्गले हामी अगाडि बढेका छैनौँ।
ओहो, आवासीय स्तरको बनाऊ। ओहो,
हामी बाहिरी मिडियाका कुरा सुनेर त्यो राम्रो त्यो नराम्रो, अभिभावकमा पनि त्यही भरम छ, हामीमा पनि त्यही भरम छ, सबैले बोकेका छौँ। मिडियामा जे सुनिन्छ माथि पोलिसीमा पनि त्यही अनुसारको बन्छ।
होइन, त्यही अनुसार राम्रो भन्दै हिँडेको छु।
त्यहाँनिर चाहिँ गम्भीर कुरा आयो है। राज्यको उपल्लो निकायमा जुन बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सही ढङ्गले मापदण्ड कार्ययोजना नबनाएको कारणले गर्दा देश पछि परेको र हामी पनि बिग्रेका हौँ भन्ने तथ्य हो तपाईँको।
अब मैले उपल्लो ढङ्गमा बसेका मान्छेहरू पनि भन्न सक्दिनँ। मन्त्री जस्तो मान्छे भर्खरै विद्या भट्टराई जानुभयो, उहाँको कुरा हामीले सुन्यौँ नि त। म सुधार्न खोजेको सकिनँ, मेरो बाधक चाहिँ प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीसम्मै रहनुभयो भनेर उहाँ जतिको मान्छेले बोलिसके हामी प्रष्ट हुनुपर्छ। कर्मचारी त कर्मचारी हुनुहुन्छ, आज छ भोलि हुनुहुन्न, अनि कहिले हो त बनाउने?
भोलि छैन, भोलि
उहाँलाई एउटा निश्चित अवधिमा राख्ने र तपाईँले यति काम पुरा गर्नुपर्छ, त्यसपछि तपाईँ अनेक सरुवा अथवा तपाईँ जानुपर्छ भन्ने एउटा खाका बनाएर काम गर्ने योजनामा ढालेको त्यो हुन्छ। हामी त्यसमा छैनौँ। हामी चेतना माध्यमिक हेर्दाखेरि चिना पर्छु, अब सरकार चेन्ज हुँदा मान्छे चेन्ज हुन्छ।
ओहो हो हो,
अब त्यसले गर्दाखेरि तपाईँको उसले कतिसम्म गर्ने, सरकार जहिले पनि चेन्ज हुन्छ कि भन्ने हाम्रो दिमागमा जहिले पनि बसिरहेछ।
अह
आज हो कि भोलि ठेगान छैन।
अह
अब अहिले पनि दुई तिहाईको सरकार हो, तर तपाईँ हामीले मिडियामा जहिले पनि सुन्छौँ।
आज ढल्छ कि भोलि ढल्छ, बेलुका ढल्छ कि बिहान ढल्छ।
अब त्यसले योजना बनाउने कसरी भन्ने कुरा त्यहाँनिर
उसलाई त सत्ता टिकाउनमै बिजी छ।
हामी पोलिसी बनाउने मान्छे, संसदमा बसेका मान्छेले हाम्रो शिक्षा पोलिसी यो हो, हामी यो डिटरमाइन गर्छौँ, यति यति काम गर्छौँ हामीले, यो विद्यालयहरू यो ठाउँमा चाहिन्छ, कर्णालीमा यतिवटा विद्यालय हामी राख्छौँ होइन, उसमा प्रदेश वाइज हामीले यति राख्छौँ, बागमतीमा यतिवटा हो, त्यो ठाउँ यो ठाउँ उपयुक्त छ, त्यहाँ जनता जान सक्नु भने हामीले यो माध्यम अपनाउँछौँ, कसैलाई दुर्गम पऱ्यो भने आवश्यक सुविधा दिन्छौँ भन्ने कुराहरू होइन।
कसैको उसमा पनि रहेन,
त्यसमा त आएको छैन नि तपाईँको, आएकै छैन नि त।
आएकै छैन,
र हाम्रो डिमान्ड यो छ, अन्तर्राष्ट्रिय डिमान्ड यो छ, यसरी अगाडि विकसित भएको छन् मुलुकहरू, त्यहाँ चाहिँ यो शिक्षा रहेछ, हाम्रो यो शिक्षा किन भएन, हामी यहाँनिर त्रुटि रहेछ, कमजोर रहेछ, यहाँनिर यो परिवर्तन गरौँ भनेर त कहाँ आएको छ?
काहीँ पनि छैन, चिन्तै छैन, कसैलाई चिन्तै छैन।
मैले हिजो जे पढाएको थिएँ अहिले त्यही पढाएको छु, एक दुईवटा पाठ चाहिँ बढी छ
कति सालमा के पढाउनु भएको थियो, अहिले के पढाइराख्नु भएको छ त्यो पनि भन्दैन।
होइन। तपाईँलाई मैले पढ्दाखेरि जे पढ्थेँ अहिले त्यसैमा एक दुईवटा लेसन चाहिँ बढी पढाएको छ होइन, मैले पढाएको छु। म पढेको लगभग यो माध्यमिक तहको मेरो 41 सालको ब्याज हो,
41 सालको
41 सालको, आज 41 वर्ष भयो मैले एससी पास गरेको। त्यसमा मैले कुनै अन्तर, तात्विक अन्तर, शिक्षाले यहाँनिर परिवर्तन गर्यो भन्ने कुरा यो
देशको आवश्यकता यो हो, यो यस्ता किसिमका मेन पावरहरू उत्पादन गर्नुपर्छ,
हिजो यो कमी भावनाले हाम्रो शिक्षा यहाँ पछाडि परेको थियो, अहिले यो थपिएछ त्यसले अगाडि ल भन्ने छैन। अहिले पनि हामीले शिक्षामा चुक्यौँ भन्ने मात्रै सुन्छु मैले। हाम्रो शिक्षा अहिले पनि पछाडि छ, हामीले स्किल दिन सकेनौँ, हामी पछाडि पऱ्यौँ भनेका छौँ, तर गर्ने कहिले हो, कसले गर्ने हो, हामी सबै अन्यलमा छौँ।
कसले गर्ने हो? यो किन अन्यलको सिर्जना भयो भन्नुहोस् त?
अब यो हुनसक्छ हामीमा पनि होला, हामी जुन फिल्डमा काम गर्ने मान्छे छौँ हामीलाई बुझाइएन या हामीले बुझिएन अथवा हामी बहाना गरियो, आफ्नो दोषबाट टाढा हुनु हुँदैन। त्यो पाठलाई हामी बुझ्न नसकेका हो कि, हिजो पढ्दाखेरि पनि फेरि पढाउँदाखेरि पनि होइन नसकेका हो कि होइन, अब हामीलाई नदेखेका हो कि होइन।
हो, त्यो पनि हुन सक्छ। ओहो ओहो हो हो,
अब त्यसमा परिमार्जन गर्न पर्ने कुराहरू साँच्चै कि रिसर्च भएर आउन नसकेका हुन् कि, अब यसमा केही न केही कहीँ कसैको त्रुटि म देख्छु। हामी यसमा लागिपर्ने कुरामा कमी कमजोरीहरू देखिन्छ। यो विषयगत रूपमै हेर्दाखेरि तपाईँ हामी किन पछाडि, हाम्रो बच्चा किन पछाडि छ भन्दाखेरि अब त्यो हामी जतातिर संसार विश्व गइरहेछ त्यतातिरको शिक्षाबाट हामी अझै टाढा छौँ कि भन्ने अनुभूति भएको छ। यो अब अन्ततः पोलिसी लेभलकै कुरा हो नि त, कक्षा कोठामा पुऱ्याउनु त पोलिसी नै हो, राज्यको पोलिसी नै हो, त्यो किताब छाप्ने त पोलिसी नै हो।
पोलिसीले नै हो, राज्यको पोलिसीले नै, पोलिसी नै। मलाई अब स्कुलको सामुदायिक विद्यालयका केही कुराकानी गर्न मन लाग्यो। यहाँ हामीले आज एउटा आमा छ, भोलि बाउ नै चेन्ज हुन्छ, आमा बाउ नै चेन्ज हुनेका छोराछोरी हामी यहाँ पढाइराख्नु परेको छ, त्यो सत्य हो?
अब यो घटनाक्रम व्यक्ति विशेषका हुन्, अब म भन्दैछु, अहिले मैले भने राज्यले यो तथ्याङ्क नराख्नु, तथ्याङ्कमा हामी नपुग्नु, हामी शिक्षा निःशुल्क भनिरहेका छौँ नि, कसको लागि निःशुल्क गर्ने?
तर त्यसले असर त एउटा समग्र
हुने खाने र हुँदा खानेको लागि बराबर सेवा सुविधा भनेको यसले अन्याय गरेको छ समाजमा। अब हुने खाने फरक चिज हो, हुँदा खाने फरक चिज हो। यदि हुँदा खाने हो भने त्यहाँ राज्य पुग्न सक्नुपर्छ, त्यहाँ चाहिँ गाँस बास कपास सहितका आवासीय विद्यालयहरू हुनुपर्छ। उदाहरणको लागि तपाईँलाई म भन्छु, अब ठ्याक्कै तथ्याङ्क त म भन्न सक्दिनँ, मलाई लाग्छ एउटा हुम्ला जिल्लामा जानुभयो भने अहिले तपाईँले जिल्लाभरिमा 2000 विद्यार्थी 2500 3000 भन्न भेटिन्न।
जिल्लाभरिमा
मेरो तथ्याङ्क
तथ्याङ्कले त्यो फेरि फरक पनि पर्न जाला।
फरक पनि पर्न सक्छ है। तर हाम्रो एउटा सामुदायिक विद्यालय बुटोलमा छ कालिका, त्यसमा 10,000 विद्यार्थीले पढिरहेको छ। 10,000सम्मको विद्यालय बनाउन सकिँदैछ नि। अनि त्यो दुर्गममा हामीले जुन लगानी गरेको छ राज्यले शिक्षामा, त्यो लगानीले तपाईँको आवासीय विद्यालयमा जाने हो भने तपाईँको त्यो हिमाली भेगमाका विद्यालयहरूलाई कुनै एक ठाउँमा अलि राम्रो भौतिक पूर्वाधार बनाएर एकै ठाउँ पढाउन सकिन्छ भन्ने मलाई लाग्छ। एउटा उमेर समूहका उमेर समूह छुट्याउनुपर्छ।
सामुदायिक विद्यालयमा चाहिँ कस्ता किसिमका नानी बाबुहरू पढ्ने गर्छन्, कस्ता किसिमका परिवारका छोराछोरीहरू चाहिँ यहाँ पढ्ने गर्छन्?
अब यसमा मिक्स छ, तपाईँले भने जस्तो ठ्याक्कै तल्लो पनि छैन, धेरै माथिल्लो हायर पनि छैन, बिचको छ। कहिलेकाहीँ समस्याहरू धेरै आउँछन्। मैले भने तपाईँलाई अघि पनि अनौपचारिक रूपमा बच्चा यस्तोसम्म भेटाएको छु मैले यहाँ, तपाईँको 3को बच्चाले 1को नानी बच्चाको चाहिँ गार्जियनसिप गरेको छ, खाना
3 क्लासमा ऊ आफू 3 क्लासमा पढ्छ, एक क्लासको आफ्नो बहिनी अथवा भाइलाई उसले पाली।
लाई गार्जियनसिप गरेको छ। अब उसले के खायो होला, कसरी गर्यो होला, बुवा आमाले गरेको छोडेको अवस्थासम्म भेटिया छ होइन। अब त्यस्तोसम्म भेटाएँ मैले योसम्म आउँदाखेरि म चाहिँ यहाँसम्म आइपुग्दा।
यसको दोषी चाहिँ को देख्नुहुन्छ?
दोष त अब क्षणिक घटना मात्रै हो नि त, कोही पनि भएन, त्यस्ता घटनाहरू घट्छन् समाजमा हुन्छन्। तर त्यसलाई के गर्ने त भन्ने एउटा व्यवस्थापन गर्ने कुरा यो मैले त्यही भएर यो विद्यालयको क्याटेगोराइज हुनु पऱ्यो, विद्यालय कसको लागि भन्ने सुनिश्चित हुनु पऱ्यो, गुणस्तर एकरूपता कायम हुनु पऱ्यो र कुन तहको बच्चा, यदि हामी एकदम कोही पनि नभएको बच्चा पढाउने स्कुल हो भने एउटा तोक्नुपर्छ आवासीय राज्यले
राज्य भएको महसुस गराउनु पर्यो।
महसुस हुने गरेर। सडकमा नि बच्चा जन्मिरहनु भएको छ नि त, जन्माइरहनु भएको छ नि त, त्यो बच्चा पनि त यो त नेपाली हो नि, ऊ बच्चाको दोष मैले देख्दिनँ, जन्माउनेको दोष हुन्छ मेरो विचारमा,
बच्चाको दोष हुँदैन, जन्माउनेको दोष हुन्छ।
जन्माउनेको दोष हुन्छ, बच्चाको दोष हो, बच्चा अनाथ आउनु प्रकृतिमा आफसे आउँछ। तर मानव यस्तो हो, अरू सबै प्राणी आफै बाँच्छ, मानव एउटा आश्रय चाहिन्छ,
अरू सबै बाँच्छ,
मानव एउटा आश्रय चाहिन्छ, बाँच्न सक्दैन। यो प्रकृतिमा तपाईँ हेर्नुभयो भने आफै बाँच्दैन। बच्चा जन्माएर तपाईँले प्रकृतिमा छोड्नुभयो भने हुर्किन्न,
मर्छ,
मर्छ। तर केही खान नदिएका चराचुरुङ्गा बच्चाहरू पनि तिनी आफै सङ्घर्ष गरेर बाँचेका हुन्छन्, आमा नहुँदा पनि बाँचेका हुन्छ। हामीले हेर्दाखेरि सामान्यतया हेर्दा उनीहरूको त्यही इन्भाइरोमेन्ट छ, त्यहाँ चाहिँ उसलाई घाउ चोटपटकको मतलब हुन्न। यहाँ चराहरू हामीले यहाँ पनि हेरेका छौँ, गोरुबाट खसेपछि लडेपछि यहीँ बोट बिरुवाबाट खसेका चरा मैले महिनौ हुर्काएको पनि छु, तर उसलाई सहारा मान्छेको लिन चाहेन, ऊ आफै सहारामा बाँच्यो।
तर मानिसलाई सहारा चाहिन्छ।
एउटा पखेटा एउटा खुट्टा भाँचिँदाखेरि पनि उसले आफै सङ्घर्ष गरेर बाँच्यो। मान्छेलाई सहारा चाहिन्छ। त्यही भएर त्यो सहारा चाहिने मान्छेको लागि धेरै नेपाल धेरै ठुलो छैन, चाह्यो भने राज्यले त्यहाँबाट सुरुवात गर्न सक्छ। विद्यालय तहमा नै उसको जबसम्म रोजीरोटी प्राप्ति गर्दैन तबसम्मको जिम्मेवारी लिएर बच्चालाई विद्यालय चाहिन्छ भन्ने मलाई महसुस छ। त्यो बच्चालाई त्यही विद्यालयमा पठाउनुपर्छ, अन्यत्र पठाएर हुन्न, मलाई त्यस्तो लाग्छ।
सेवा सुविधा दुईटा बच्चा एउटा खाजा खाने एउटा खाना नपाउने, खाना नसक्ने भए पनि त्यहाँ चाहिँ फरक देख्छ, बच्चाले आफूलाई ह्युमिलेट फिलिङ गर्छ,
समानान्तर उसले अर्को बच्चाले जे खाइरहेको छ त्यसले त्यही खान पाउनुपर्छ।
पाउनुपर्छ। विद्यालयमा आइसके त्यो समान हुनुपर्छ।
असमानताको कारणले गर्दा
असमानता तपाईँको कुनै बच्चाले 100 रुपियाँ खल्तीमा आएर खाजा प्रशस्तै खान्छ भने कुनैले 10 रुपियाँ राखेर आउनु सके हुन्न पारिवारिक कारणले, तपाईँको त्यो दिन नसक्ने पनि हुनुहुन्छ।
ओहो,
यो छुट्याउनुपर्छ, बच्चामा त्यो फिलिङ हुनुहुन्न। त्यही भएर हामीले अशक्त हुनुहुन्छ भने क्याटेगोराइज गरेर त्यो खालका विद्यालयहरू नेपालमा जरुरत छ भन्ने मलाई लाग्छ। र उहाँहरूलाई एउटा 12सम्म निःशुल्क भनिएको छ भने 12सम्म पठन पाठन गरेर त्यसपछि रोजीरोटीको ग्यारेन्टीसहित उहाँलाई स्वतन्त्र खुल्ला बजारमा छोड्नुपर्छ। यो चाहिँ राज्यले गर्न सक्छ,
राज्यले चाह्यो भने गर्न सक्छ,
न ठुलो लगानी छैन यसमा,
राज्यले चाह्यो भने जे पनि गर्न सक्छ है,
जे पनि सक्छ। त्यो म दिएको छु, चाहनु पऱ्यो, छुट्याउनु सक्नु पऱ्यो, लागि पर्नु पऱ्यो, त्यति हो।
तर चाहनु पर्यो राज्यले। नेपालमा त्यस्तो किसिमको भिजनरी नेता देख्नुहुन्छ तपाईँले?
अब शिक्षामा हेर्दाखेरि त मैले अहिलेसम्म त्यस्तो त ठ्याक्कै परिवर्तन गर्नुहुन्छ अब आउनुभयो भन्ने त भेटाएको छैन। उहाँ आउनुभयो, अब उहाँ आएपछि सबै चिज हुन्छ भन्ने त मैले भेटाएको छैन। नभएको चाहिँ छैन, नभएको चाहिँ छैन। मान्छेमा आउटपुट हामी निकाल्न
तर जहाँ होइन जे हुनु पर्थ्यो, जहाँ हुनु पर्थ्यो त्यो त हुन सकेन नि।
होइन, त्यो हुन सकेन, त्यो आफ्नो विडम्बना हो। तर हामी नेपालीमा छैन भन्ने कुरा मैले मान्दिनँ। हामी यहाँबाट जाने यो पहाडको हुम्लामा पढाए जुम्लामा पढाए मान्छे अमेरिका गएर त्यो ठुलो साइन्स बन्न सकेको छ, त्यही मान्छेले त्यही
जुम्लामा पढेको व्यक्ति अमेरिकामा साइन्टिस्ट बन्न सकेको छ।
बन्न सकेको छ अमेरिका पछाडि पारेर। भनेपछि अब तपाईँको यहाँ चाहिँ नसक्ने भन्ने हुन्न, हामीले त्यो वातावरण सिर्जना गर्न नसकेको भन्ने, सिर्जना हामी गर्न नसकेको, हामी पछाडि छौँ, हामी अर्कै झगडामा छौँ।
इच्छा शक्ति र सिर्जना हुन के झगडामा छौँ हामी?
मलाई लाग्छ राजनीतिक स्थायित्वमै छौँ हामी अहिले,
अहिले पनि राजनीतिक स्थायित्वमै छौँ।
त्यही नै हो, यो गर्नेतिर छैनौँ हामी, त्यो सिधै छौँ, स्थायित्वमा छौँ।
2007 पछि हामी राजनीतिक स्थायित्वमै छौँ।
अहिले पनि मलाई त्यही अनुभूति हुन्छ। अहिले पनि हामीले कसले लिडरसिप गर्ने, कसले के गर्ने, मैले यो काम मेरो क्षमता यो हो, मैले यो काम गर्छु, मलाई यहाँ छोडिदियो भन्न सकेको छैन। सबैलाई एकै ठाउँ पुग्नु परेको छ,
सबैलाई तछाड मछाड गर्नु परेको छ।
दौडधुप छ।
त्यहाँ फेरि योग्य व्यक्ति होइन कि अयोग्य व्यक्ति
जस्तो सुकै भए पनि तपाईँको अब गर्ने वातावरण त्यही हो। त्यो को कहाँ हो भन्ने हामीले अन्तको कुर्सीलाई गौरव ठानेको छैनौँ, हामीले बनाएको छैन, त्यही एउटै कुर्सीमा देखिरहेको छ सबैले।
त्यही कुर्सीबाट अरूलाई थाक्ने बनायौँ, त्यसलाई चाहिँ
एकजना राम्रो टिचर हामीले यहाँ देख्यौँ भने उसलाई राज्यले निकालेर समाजबाट निकालेर मोडलको रूपमा देश घुमाउन सकेका छैन। तपाईँ 10 दिन जुम्ला गएर पढेर आउनुहोस् त, त्यहाँका टिचरहरूले एकछिन हेर्नुहुन्छ भन्न सक्नु भएको छैन। उहाँ मोडल हो नि त्यसको लागि, जसलाई जहाँ काममा लगाए नि तपाईँ त्यही नै मोडल बन्न सक्नुहुन्छ।
ओहो हो,
तपाईँ पत्रकारिता गर्नुहुन्छ भने तपाईँ देशको मोडल पत्रकार बन्ने गराउन सक्नु त राज्यको दायित्व हो। को हो त मोडल?
कोही पनि
तपाईँले छिफोर गाली गर्दैमा राम्रो हो र, जे मन लाग्छ त्यही बोल्दैमा गाली हो र?
होइन,
राम्रा मान्छे पनि छन् नि, सामाजिक सञ्जालमा जे मन लाग्छ त्यही आएर बोल्दैमा त्यो राम्रो हुने हो र? कामको आधारमा खै त हामीले खोजेको मान्छे, उहाँले यति वर्ष लगानी गर्नुभयो, यस्तो गर्नुभएछ, यहाँनिर चाहिँ मान्छे त्रुटि त जसको नि हुन्छ, तर त्यसमध्येमा राम्रो को हो त भनेर एउटा मोडलको रूपमा त्यहाँ ए त्यो पत्रकार भए पनि हुने चाहिँ समाजको ल कस्तो राम्रो पत्रकार भनेर यहाँ कुनै दिन राज्यले सम्मान गरे त्यत्रो ठुलो
हुन्छ छैन। पार्टीको कार्यकर्ता हुनुपर्छ
भएपछि पाउनुभयो तपाईँले पुरस्कार, मैले पुरस्कार पाएँ, महिला घिन लाग्छ भने के
पुरुष।
मैले गर्व गर्ने पुरस्कार पाउनु पऱ्यो नि। मैले अहिले पुरस्कार पाएको मान्छे कसले पायो भनेर खोज्दिनँ, तर मैले पाइनँ भने मैले गलाइन्छ छैन, मैले पाउनुपर्छ भनेर मैले भन्दिनँ।
तर त्यो त्यस्तो किसिमको हामीले परिपाटी निर्माण गर्दै गइरहेका छौँ।
त्यस्तो भइरहेछ। त्यही भएर यो हरेक ठाउँमा फरक छ। यसलाई गम्भीर विषय छ। अब यो सोच्ने कुरा चाहिँ
सोच
कहिले हुन्छ, तपाईँले भने जस्तो कुन मान्छे देख्नुहुन्छ भन्नुहुन्छ, मैले अहिलेसम्म त्यो मान्छे भेटाएको छैन, कुनै दिन भेटिएला भन्ने लाग्छ।
आशामा
हामी जो जहाँ छौँ आफै गरौँ भन्ने, आफै लागौँ, आफै लागौँ।
आफै गरौँ। ओके, अन्त्यमा शिक्षक, विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
मैले अब यो शिक्षक, विद्यार्थी, अभिभावक भनेको तिनवटा एउटा तिनटै एक आपसमा जोडिएको पाटो हो। उहाँ शिक्षक आफ्नो लगनशीलतामा लगाइदिनुहोस् भन्छु, इमान्दारीपूर्वक। कक्षा कोठामा जाने र बाहिर आउने फरक चिज हो, डेलिभर गर्ने र अन्तर्हृदयदेखि गर्ने कुरा फरक चिज हो। म हृदयदेखि नै लागिपर्छु भने मेरो बच्चा ऊ हुँदैन, पछाडि पर्दैन, त्यो अनुत्तीर्ण भन्ने सुन्नु पर्दैन, जहिले पनि सक्सेस हुन्छ। तर म मेरो आत्मादेखि म लागेको हुनु पर्यो। म 10 to 4 10 to 4 बजाएर मात्रै हुँदैन, कक्षा कोठामा 45 मिनटको घन्टीमा उभिएर भट्टाएर मात्रै हुँदैन। म आत्मादेखि लाएर गरेँ भने शिक्षकले यो हेक्का राख्नुपर्छ, म आज कक्षामा जाँदैछु, कसरी जाँदैछु, मेरो तयारी के छ, मैले के दिँदैछु, मेरो बच्चाले कति ग्र्याब गर्छ वा गर्दैन, अथवा त्यसलाई कुनै दिन म पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो, त्यो पाठ्यक्रमले खोजेको चिज चाहिँ विद्यार्थी समक्ष पुर्याउने दायित्व चाहिँ शिक्षकको हुन्छ। अब अभिभावकले आफ्नो जन्म दिइसकेपछि त्यो बालबच्चा हुर्काउने, मैले अघि भने सबै प्राणी आफै हुर्किन्छन् तर मानव हुर्किन्न, त्यो अभिभावकत्व बाबु आमा हो, जसले अभिभावकत्व ग्रहण गर्नुभएको छ उहाँ हो। अथवा बच्चाको हेरचाह, खानपिन, उसको हरेक पाटो चाहिँ अभिभावकको जिम्मा हुन्छ। त्यही बच्चा त्यो अभिभावकको भोलिको भविष्य हो। उहाँ अरबौँ भए पनि त्यो पैसा काम लाग्दैन, उहाँको बच्चा ठिक ठाउँमा हिँडाउन सक्नु भएन, सही बाटो गर्न सक्नु भएन, उहाँ फुटपाथमै हुनुहुन्छ, केही छैन, तर बच्चा भयो भने त्यो अरबभन्दा माथि हुनुहुन्छ, बच्चा अरबभन्दा माथि हुनुहुन्छ।
तर भन्दा माथि
आफ्नो बच्चा राम्रो भयो भने उहाँ त्यहाँबाट प्राप्त गर्ने खुसी अभिभावकले अन्यत्र कहीँबाट पनि प्राप्त गर्न सक्नुहुन्न। त्यही भएर सम्पत्ति भनेकै मैले के देख्छु भने आफ्नो सन्तति नै हो। अभिभावकका दिमागमा यो हुनुपर्छ। क्षणिक रोमाञ्चमा लाएर रक्सीको बोतलको पछाडि अथवा अन्य क्रियाकलापमा लाएर बच्चाहरूलाई दिन सक्ने जुन माया छ, जुन अभिभावकत्व छ, बच्चाहरूलाई हेर्नुपर्ने समयमा त्यो दिन सक्नुभयो भने मात्रै उहाँको अभिभावकत्व पुरा हुन्छ, उहाँको जीवन सफल हुन्छ। यदि त्यो पनि गर्न सकिएन भने उहाँले केही पनि गर्न सक्नुहुन्न। लाग्छ कि बच्चा जन्माइसकेपछि अभिभावकत्व लिने बाबुआमा अथवा कसैले लिनुभएको छ भने यो पूर्ण दायित्व हो। उहाँहरूलाई एउटा निश्चित लेभलसम्म पखेटा नलागुन्जेल, त्यो नभुराउन्जेल उहाँको सबै निगरानी गर्ने जिम्मेवार, सही ट्र्याकमा हिँडाल्नको लागि त्यो दायित्व चाहिँ बोध गर्नुपर्छ अभिभावकले,
अभिभावकले बोध गर्नुपर्छ।
अभिभावक बोध गर्नुपर्छ। त्यो चाहिँ त्यो उहाँको जिम्मेवारी हो। मेरो बच्चाले आज के सिक्यो, खायो खाएन, लायो लाएन, के छ, सफा छ कि छैन, स्कुलको रुल्स फलो गरेको छ कि गरेन, टाइममा स्कुल पुग्यो पुगेन, आयो कि आएन, घरमा होमवर्क गरेको गरेन, काम आफ्नो कर्तव्य गरेको छ घरमा काम गर्छै गर्दैन, बाबाआमा सम्मान गर्छै गर्दैन, आफै कस्तो भाषा बोलिया छ त्यो बच्चाले सिक्ने हो। घरबाट सिकेको हुन्छ धेरै कुरा। म बच्चालाई ततर मम गरेर बोलेँ भने बच्चाले मलाई ततर मम, तपाईँले पनि ख्याल गर्नुभयो, तपाईँले हजुर तपाईँ भन्नु भने उसले पनि त्यही आधारका शब्दहरू उच्चारण गर्छ।
हो, प्रयोग गरिरहेको हुन्छ।
त्यही भएर पहिलो पाठशाला घर हो, त्यो घर भनेको बुवा आमा हो अथवा गार्जेनसिप गर्ने मान्छे हो। त्यही भएर त्यहाँबाट शिक्षा सबभन्दा बढी हुन्छ। तेस्रो भन्छु म विद्यार्थी। अब विद्यार्थीमा आउँदाखेरि अब ठ्याक्कै के देखिन्छ त भन्दाखेरि अहिले हाम्रो समाज पनि कतातिर गइरहेछ भने सिकाएर मात्रै सिकिन्छ भन्ने मात्रै भइरहेछ। तर मेरो दिमागमा भएको कुरा भन्नुहुन्छ भने सिकाएर सिक्नेले केही सिक्दैन,
सिकाएर सिक्नेले केही सिक्दैन, कसरी सिक्छ त?
केही सिक्दैन, सिक्ने आफै हो।
आफै हो।
मेरो दिमागमा एउटै प्रश्न थियो, मैले पढ्दाखेरि मैले हिजो न विद्यालय थियो, न कपी थियो, न कलम थियो, न किताब थियो, न केही थियो, न कोही गुरु थियो। त्यस्तो अवस्थामा सिकेका कुरा आज हामी कण्ठ गर्दैछौँ। त्यो मान्छे आफै प्रयत्नशील भएर सिकेको कुरा लागि परेर त्यत्तिकै आकाशमा प्लेन कसैले गुडायो भएर देखेर गुडाएको होइन। भुइँमा तपाईँले सेवा सुविधा दिनुभएको छ, भौतिक सुविधा, त्यो आफै होइन, मान्छेको उपज हो सबै। तिनलाई कसैले सिकाएको होइन,
मान्छेले गरेको कुरा।
मान्छेले गरेको कुरा।
त्यही मलाई के लाग्थ्यो भने मैले सोद्धाखेरि मान्छे दुनियाँ गर्ने मान्छे हो भने अर्काले लेखिदिएको किताब पढ्न नसक्ने तँभन्दा नालायक दुनियाँमा को छ र भन्थेँ मैले पढ्दा साँच्चै तपाईँलाई अर्काले लेखिदिएको किताब पनि पढ्न सकिन्न भने त्यसले के गर्छ भोलि? केही पनि गर्दैन। तर विद्यार्थीमा यो हुनुपर्छ कि सिकाउने एउटा छिटो छरितोको लागि हो, सिक्ने आफै हो,
सिक्ने चाहिँ आफै हो,
सिक्ने आफै हो। अर्काले सिकाएको काम लाग्दैन,
दीर्घकालीन पनि हुँदैन।
कहिले पनि काम लाग्दैन।
सो आफैमा
त्यो सिकाएको भने सुगालाई पढाए जस्तै,
सुगालाई पढाएको जस्तो,
सुगाले जे सिकाउनुहुन्छ त्यही भन्छ,
त्योभन्दा उसले एक्स्ट्रा केही पनि गर्न सक्दैन, जान्दैन।
जान्दैन। त्यही भएर सिक्ने आफ्नो अन्तर्हृदयदेखि हो, आफै हो। त्यही भएर एउटा हदसम्म छिटो छर्दो क्याटलिस्टको काम गर्नलाई गुरुले गर्नुहुन्छ,
बाटो देखाइदिने काम हो, बाटो हो, बाटो देखाइदिने काम।
बाटो देखाउने, छिटो गर्नलाई, किनभने निश्चित अवधिभित्र सीमामा रहेर पढाउनुपर्छ नि त, निश्चित समयमा सिक्नुपर्छ नि त, एउटा टाइम भन्छ नि त, त्यो भित्र सक्नुपर्छ नि त। विद्यार्थीले त्यो भित्र सक्नको लागि गुरुले क्याटलिस्टको काम गर्छ र उहाँले उत्प्रेरणा दिएर छिटो सिक्नलाई मद्दत गर्नुहुन्छ। सिक्ने आफै हो। त्यही भएर विद्यार्थी के हुनु पर्यो त भन्दा सिक्ने आफै भावनाले लागि पर्नु पर्यो। अहिले यो जुन सोसल मिडियाले बिगारेका विद्यार्थी हुनुहुन्छ उहाँहरूमा यो चेतनाको विकास गर्नुपर्नेछ। हामीले यो सोसल मिडियाबाट अलिक टाढा राख्नुपर्ने पनि जरुरत छ। जन्मिँदै बच्चाले भात खाएन, लिटो खाएन भनेर मोबाइल देखाएर अब खुवाउन थालेर बिग्रिएको छ समाज।
यसलाई
त्यसले के गरेको छ भन्ने कुरो हामीले स्लो पोइजन दिइरहेछ। आमा बाउले नै गार्जेनसिप पुगेन, ल रोयो, ल ल मोबाइल दिएर त हुन्छ भन्छ, अनि खुवाउनु पऱ्यो, भोलि आदत पारिदियो, बच्चाको दिमागै डल बनाएको छ, त्यसले क्रिएटिभिटी मारेको छ। त्यही भएर बच्चामा क्रिएटिभिटी ल्याउनुको लागि अभिभावक पनि लाग्नु पऱ्यो, विद्यार्थी पनि लाग्नु पऱ्यो, र म भन्छु विद्यार्थी अन्तर्हृदयदेखि लाग्नु पऱ्यो।
विद्यार्थी स्वयं पनि आफ्नै।
विद्यार्थीले स्वयं, मैले भने जे कुरा भनेको छु तपाईँलाई यथार्थ त्यही जस्तो लाग्छ, अर्काले पढाएर हुँदैन भन्ने विद्यार्थी हुनुपर्छ।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।